बर्बाद गएको रहेछ सबै।
जङ्गलबाट भएर यही तलबाट।
ल आउने गर्दैछ।
अब हामी त तलबाट आउने कुरा त भएन नि त, अब त्यो साउनी घुमेर आउने कुरा त भएन। यो हाम्रो मेन बाटो हो, मेन बाटो नै यो भएको कारणले गर्दाखेरि चाहिँ
यहीँ चर्केको छ है।
नआउनु, यता नआउनु, यो पुरै चर्केको छ।
ए होइन होइन उ यस्तो रहेछ
ए ल हुन्छ बहिनी, जाउँ उता मेयर साहबलाई पनि
यता चर्केछ हौ समीक्षा, यता नआउनु।
कि यस्तो उहाँहरू नि यता
यो त साह्रो लाग्दो।
गइहालेँ हेर्नुहोस् त यहाँ
यो चाहिँ हाम्रो मेन
पुरै बाटो
विद्यार्थीहरूलाई स्कुल आउनु अब इक्जाम परिदिन्छ होइन, इक्जामको बेला नाम भन्ने कुरा पनि हुँदैन, इक्जाम छोड्ने कुरा पनि भएन। अर्को भनेको चाहिँ अब हाम्रो कृषि प्रधान देश हो नि त, जे होस् हाम्रोबाट त धेरै सब्जी झरी पनि रहन्छ, धेरै आइ पनि रहन्छ।
धेरै उब्जाउ हुन्छ।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब फेरि यहाँबाट आउनुपर्ने भनेको चाहिँ राति हिँड्छ नि त यहाँको मान्छेहरू त, अब बजार त 3-4 बजी त पुग्नु पऱ्यो सब्जी बेच्नुको लागि। त्यो भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि 1 बजी 2 बजी नै मान्छेहरू हिँड्नुपर्ने हुन्छ क्या प्रायः डोकोमा सागसब्जी लिएर। अनि अब सागसब्जी लिएर यो बाटो आउँदा त गाह्रो भयो नि त राति त।
यही हो खुल्च्यो।
अनि अझ बर्खामा आइदिन्छ क्या, बेल बाढी आइदिन्छ। अनि अब सागसब्जी भन्दाखेरि टिप्ने बेला भएपछि बोक्नु मिलेन नि त, अब कुहिहाल्यो।
उता जान सकिँदैन, बाटो ब्लक छ।
यो हाम्रो 4 नम्बर नै हो सर?
यो 5 नम्बर हो।
ए 5 नम्बर।
यो 5 नम्बर हो, त्यहाँदेखि 4 नम्बर हो।
ए
हाम्रो बाटो यस्तो भइदिएपछि अरू विकास चाहिँ हामीले कहिले आश गर्ने भन्ने कुरा हुन्छ क्या। म आफैले पनि यही बाटो हिँडेर पढेको हो, यहीँबाट धाएर 2 घन्टाको बाटो, अहिलेको जमानामा पनि 2 घन्टाको बाटो लिएर पढ्नु भनेको चाहिँ मान्छेले धरान जस्तो ठाउँमा बसेर हो र भन्ने छ क्या।
यो त धरानलाई बिजाइरहेको छ होइन।
हजुर हो र भन्ने खालको छ।
अनि यो पारिपट्टि तपाईँहरूको क्षेत्रलाई चाहिँ के भन्छ त्यो गाउँहरूलाई?
यता चाहिँ हाम्रो सुमनटार,
सुन्दै यता हिँड्नु, यता हिँड्नु।
हजुर,
त्यसपछि मनटार भन्ने छ।
ए सुमनटार, मनुवाटार।
एकछिन
छैन छैन,
यो त लगाएकै पहिरो हो, यो अलिकति गएको थियो, यो पनि खपिएको, यो त टन्टुन गएको थियो तपाईँको।
अब स्टेबल भएकै छैन, यो पहिरो गयो झरिरहन्छ अब यो।
यो त
ओ हेर्नुहोस् पारिबाट आउँदैछ स्टुडेन्टहरू।
विद्यार्थीहरूको बिजोग है।
यो त धेरै खर्च छ, धेरै खर्च छ।
पारीबाट माथि आउँछ
यो
तलबाट गयो भने त बाइकमै अस्ति गएको 1.5 घन्टा लाग्यो मलाई घुमेर।
तल साइने हुँदै अनि मनटार हुँदै उक्लिनु पऱ्यो नि त। विद्यार्थीहरू, यो विद्यार्थी हो, त्यो पढ्ने विद्यार्थी स्कुलहरू सर्टकट निक्लिन्छ होला त्यहाँ हामी
यहाँ खोला खोला जान्छ नि, खोलाबाट क्रस गरेर हो।
पहिला चाहिँ यो थियो, त्यही हो, त्यो दुनुकै भाइ हो त्यो।
यता बाटो पहिलो बाटो
यताबाट थियो,
यो बाटो ऊ हेर पर, ऊ पर बाटो, ऊको बाटो यसरी आउँछ क्या।
रुखको छेउबाट
यहाँ त गइन्छ, हेर्नु त यहाँ डेन्जर थियो कि त्यो।
दुई पिलरको पुलै हालिदिनु भए पनि त्यति हुँदैन थियो कि तपाईँको। दुईवटा पिलरको
होइन पुल त यहाँ सर हुँदैन, गाह्रो छ यो स्टेबल छैन नि त माटो, स्टेबल नभएको बेलामा यो पुल त हाल्न मिल्दै मिल्दैन जस्तो।
त्यो त के अरे मोटरवेको बाटै हो नि त पहिला त।
हजुर
अहिलेको बाटो चाहिँ
खोला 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 स्टुडेन्टहरू।
अनि अब यस्तो छ नि त, स्कुलेहरूलाई चाहिँ अलिक धेरै नै गाह्रो। अनि अब भोलिको दिनमा यहाँ बिरामी भएको भने त स्वास्थ्य चौकीहरू पनि छैन नि त, अब बजारमै जानुपर्छ, उता मेडिकलहरू जानुपर्छ, सानोतिनो एउटा ज्वरोको सिटामोल लिनु जानुपर्छ भने
केन्द्रलाई पनि भनौँ, तर भनौँ जे हो नि होइन, हाम्रो काम भन्ने हो, उनीहरूको काम सहयोग नगर्ने हो।
त्यो मेसब जल सिँचाइ डिभिजनमा भन्दा चाहिँ त्यहाँ अलिअलि जालीहरू
है, मैले 300वटा मागेको छु, मन्त्रीज्यूले दिन्छु त भन्ने हुनुहुन्छ, कहिले दिनुहुन्छ पनि
उहाँहरू पनि हुनुहुन्छ, होइन कस्तो भने उहाँ चाहिँ अलिक जाली नहालिकन चाहिँ यहाँ डोजरले पनि नआउने अवस्था छ कि, एकपल्ट त्यहाँ पनि अनुगमन गरिदिनु भए राम्रो
उहाँलाई पनि ल्याउनु पर्छ यहाँ।
आज त गर्नुहुन्न, आज गर्नुहुन्न,
हुन्थ्यो कि।
बनाउनु पर्छ सबैतिर, अब बनाउनै पर्छ।
यहाँसम्म गइसक्यो, यहाँसम्म गइसक्यो, त्यो जान्छ है। यहाँसम्म हानिसक्यो।
यहाँबाट लडेर पनि केही भइँदैन हौ, म चाहिँ हुँदैन तपाईँहरूको।
यहाँमा टाउको ढुङ्गा भने थाहा हुन्छ।
निन्जा तरिकाले झर्नुपर्छ नि।
ल यस्तो छ अवस्था। पारिबाट स्टुडेन्टहरू हिँड्दै आउने।
त्यही चाहिँ मेरो भनाइ हो।
हिँड्दै आउँदै यस्तो छ अवस्था।
भाइ भनौँ त्यो तल 8 बजी के काम गर्ने भनेर भनेको छ है त्यता साथी।
किनकि
त्यो बेदजीले भन्छ होला।
मोहनटारको सिरानमा हो, मोहनटार होइन, हाम्रो मोहनटारको सिरानमा चाहिँ होइन एउटा हिजो हाम्रो वर्षाको कारणले चाहिँ त्यहाँ धेरै क्षति पुगेको छ। जस्तै अब उहाँले भन्नुभयो यहाँबाट चाहिँ होइन भने त्यो एकपल्ट त्यही पनि अनुगमन
यस्तो छ त अब जेसिबी आउँदा त्यो त्यहाँबाट सफा गर्दै आउँछ नि त, बाटो छैन नि त।
ए अनुगमन गरिदिनु पऱ्यो भन्नु।
जेसिबी लाँदा पनि त्यहाँ अनि एकपल्ट प्लिज तपाईँहरूलाई चाहिँ मेरो एक्सक्युज होइन, अब मेरो साथी पनि आउनु भएको छ होइन, अध्यक्षज्यू पनि आउनु भएको छ, एकपल्ट उहाँ चाहिँ गएर अनुगमन गरिदिनु भयो भने होइन राम्रो हुन्थ्यो कि भन्ने मेरो।
त्यहाँ जान चाहिँ हामी साउनेबाट
अनि उहाँ जानुभयो त प्राविधिक जानुभयो त उहाँ।
यहाँ पर हो पारी,
अब त्यो उहाँ अस्ति
यो पारी
यो त हिजो अस्ति भर्खरै फेरि गयो।
हिजो अस्ति मध्ये अस्ति हिजोको एउटा होइन, हिजो अस्तिको एउटा वर्षाको कारण, भारी वर्षाको कारण चाहिँ धेरै टर्निङ त्यहाँ चाहिँ जेसिबी ल्याउने ठाउँ पनि छैन कि।
ए त्यहाँ टर्निङ थियो, एउटा टर्निङ थियो, त्यो टर्निङ चाहिँ माथिबाट झरेको।
एकपल्ट जो उहाँहरू आउनु हुँदाखेरि एकपल्ट अनुगमन गरिदिनु भएको भए होइन
यसो मान्छे गाउँलेहरू पनि आयो गरिदियो भन्ने हुन्छ क्या।
सबै गऱ्यो होइन।
त्यो भयो भने चाहिँ हाम्रो पनि हौसला बढ्छ।
त्यो जुन हाम्रो जल्पादेवी चाहिँ उ छ नि त्यसमा चाहिँ एकदम अप्ठ्यारो छ कि जेसिबी आउने सम्भावना उता भान्जी र माथिबाट हाम्रो जुन त्यो कुवा छ नि तल माथि, त्यसको बिचैमा चाहिँ पुरै गएको छ क्या।
अस्ति पनि यहाँ धेरै आउनु भएछ उहाँहरू, अब तपाईँहरू पनि हुनुहुन्थ्यो नि त बोल्नै नपर्दा जानुभयो, तपाईँहरूले धेरै नै गुनासो गर्दै हुन्थ्यो, त्यही भएर यसो हेरिदिनु भयो भने फेरि मात्रै दिनुभयो भने गाउँको मान्छे त
त्यहाँ अहिले मान्छे हिँड्ने ठाउँ पनि छैन है। त्यसबाट अनुगमन गरिदिनु भएको।
तलबाट जाली भर्दै भर्दै ल्याउनुपर्छ।
ढुङ्गा कहाँबाट ल्याउने, माथिबाट कि तलबाट? तलको त उठाउने कुरै भएन।
ढुङ्गा त छँदै छैन।
त्यही त ढुङ्गा त छैन यहाँ। अब ढुङ्गा ढुवानी गर्ने फेरि बाटो छैन हाम्रो। कस्तो ऊ रहेछ है त्यो त।
गुड मर्निङ साथीहरू। र यो दृश्य म देखाउन चाहेँ तपाईँलाई, डेन्जर ठाउँ। यतापट्टि धरान 5, उतापट्टि धरान 4, सुमलटार भन्ने पारी गाउँ रहेछ। त्यहाँबाट हामी देखिसक्छौँ खोला खोलाबाट स्टुडेन्टहरू आइरहनु भएको छ। र यतापट्टि मेयर साहब लगायत हाम्रो चारको अध्यक्ष सबै आउनु भएको छ। र यो यति यहाँ हेर्नुहोस्, यो अटो कुद्ने गाडी हो, सरी अटो कुद्ने बाटो हो यो, मोटरेबल बाटो। पारीबाट बाइकमा आउँथ्यो, तर अहिले खोलाबाट जाँदै हुनुहुन्छ स्टुडेन्टहरू।